हाम्रो हिँडाइ भाइ।
थबाङको शहिद स्मृति पार्क,
म उता लिबाङमा टेर्दा
फेरि यहाँ छिटो हिँड्ने मान्छे यहाँबाट 3 घन्टामा पुग्छ।
यहीँबाटै।
यहाँ चाहिँ पार्क निर्माण गरिएको छ।
यो पार्क त ठुलै रहेछ त यहाँ, माथिसम्म रहेछ नि।
यो पछि थप भएर चाहिँ अहिले फेरि यताबाट घुम्नु कि क्या हो। जनयुद्धका शहीदहरूको स्मरणमा यो पार्क निर्माण गरिएको छ र यहाँ शिलालेख राखिएको छ उहाँहरूको स्मरणमा। यसमा चाहिँ शिलालेखमा उहाँहरूको घटना विवरण, कसरी मारिनु भएको थियो, कसरी चाहिँ उहाँको साथ भयो भन्ने विवरण खुलाइएको छ। त्यसपछि उहाँको पारिवारिक विवरण पनि खुलाइएको छ प्रत्येकको, र पार्टी हैसियत के थियो त्यतिखेर, उहाँको जनयुद्धको बेलामा के के काम गर्नुभएको थियो, जिम्मेवारी के के वहन गर्नुभएको थियो भन्ने विषयमा पनि यहाँ चाहिँ लेखिएको छ, खुलाइएको छ। कतिलाई त छोपेर हत्या गरिएको छ भने कति चाहिँ भिडन्तमा चाहिँ शहादत भएको छ, कति चाहिँ प्राविधिक मिस्टेकका कारण पनि अब मृत्यु भएको रहेछ। यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ। अब हामी अझै माथि जाँदैछौँ। यहाँ थुप्रै चाहिँ शहीदहरूको ऊ छ, त्यहाँ पनि रहेछ, हामी त्यहाँ पनि हेर्छौँ अहिले एकछिनमा।
यहाँ तल पनि रहेछ उतै तल्लोलाई
यहाँनिर दीर्घको यो स्ट्याचु छ, यही स्टाइलले सबैको चाहिँ स्ट्याचु राख्ने भन्ने प्लान चाहिँ छ। यहाँनिर यो हँसिया हतौडाको स्ट्याचु छ र शहीदहरूको चाहिँ त्यहाँ नाम विवरण छ जस्तो लाग्छ, त्यहीँ हेर्दा हुन्छ। यहाँ
शहीदहरूको होइन, ती बनाउनलाई सहयोग गरेका
ए बनाउनलाई सहयोग गरेकाहरूको चाहिँ ऊ रहेछ, समिति रहेछ। त्यसपछि को कोले कति श्रमदान दिनुभयो, श्रमदानको विषयमा पनि लेखिएको छ।
कति कति दिन श्रमदान गर्यो।
अब हामी यता शहीदहरूको नाम हेर्छौँ। कमरेड दीर्घको स्ट्याचु यहाँनिर छ। नाम तेजमान घरती मगर दीर्घ, जन्म 2007 वैशाख 7 गते भएको रहेछ। ठेगाना थबाङ 1 रोल्पा। हैसियत चाहिँ केन्द्रीय सल्लाहकार नेकपा माओवादी। बुबा श्रीधन घरती, आमा पूर्णिमा घरती। शहादत मिति 2061 6 25 गते, स्थान जलुके अर्घाखाँची। घटनाको विवरण शाही नेपाली सेनाले लामाताल जलुकेमा घेरा हाली गोली हानी हत्या। राजनैतिक पृष्ठभूमि 2028मा नेकपा समर्थक, 2032 साउनमा पार्टी सदस्य, 2038देखि 40सम्म भूमिगत, 2042देखि 47 रोल्पा जिल्ला सेक्रेटरी, 2047देखि 60सम्म क्षेत्रीय ब्युरो सदस्य, 2054 मगर राष्ट्रिय मुक्ति मोर्चा संस्थापक सदस्य तथा अखिल नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य, 2061 नेकपा माओवादी केन्द्रीय सल्लाहकार हुनुभएको रहेछ। त्यसपछि उहाँलाई मारिदिएको रहेछ। अब यहाँ चाहिँ धनकुमारी रोका मगर पहाडको एउटा स्ट्याचु के अरे शिलालेख छ। बिनप्रसाद रोका मगर जिज्ञासु, जनयुद्धमै बिरामी भई मृत्यु भएको योद्धा धनप्रसाद बुढा मगर इन्द्रेणी भनेर चाहिँ बिरामी भएर बित्नु रहेछ। मूलधन घरती मगर जनसेना। त्यसपछि दर्शन घरती मगर विपिन, ज्योति बहादुर घरती मगर र दिलबहादुर घरती मगर अविरलको यो रोमा चाहिँ देख्यौँ हामीले। अब अझै माथिल्लो रो पनि छ, त्यहाँ पनि हामी हेर्छौँ। दिलकुमारी पुन मगर कमरेड ज्वारको यो पछि यहाँ राख्छ होला जस्तो लाग्छ, त्योहरू स्ट्याचुहरू राख्छ। जयप्रकाश रोका मगर कमरेड आशिष, शहादत मिति 2058, स्थान जाजरकोट, घटना प्रकृति आन्तरिक दुर्घटना। अनि यहाँ कहाँ छ यो ज्वारको त अर्घाखाँची हो यो।
खान्डा
उहाँ ज्वार त मेरो अगाडि शहादत भयो।
अनि
तेरिका कुरै छैन, उहाँलाई नलागे पनि मलाई लाग्थ्यो जस्तो लाग्छ क्या हेर्दा यार।
हो र
यहीँ लागेको थियो पुरै चाहिँ यो साइडमा। मैले त्यतिखेर एउटा चाहिँ मसँग ह्यान्ड क्यामेरा थियो, यहाँ ह्यान्ड क्यामेरा थियो कि, त्यो क्यामेराको चाहिँ
ब्रिगेड भिसी तथा क्षेत्र। ए क्यामेरा तपाईँले ह्यान्डल गर्नुहुन्थ्यो?
क्यामेरा खिचिरहेको थियो अगाडि छ्याप्प लाग्थ्यो यार। जयधन रोका मगर कमरेड पालपाली, रोजे घरती मगर कमरेड क्षितिज, कामी पुन मगर कमरेड भिजन, विनोद रोका मगर कमरेड विमोचन, वीर रोका मगर कमरेड अमित, थबाङकै रहेछन् सबै होइन। मोल्टे रोका मगर कमरेड भोटे, बोमले पुन मगर कमरेड विश्व थबाङ, देवसिंह कमरेड जमेन्द्र,
उवा
उवा झलकमान रोका थबाङ, मत रोका मगर कमरेड प्रकाश,
धर्मेन्द्र उवा
वार्लिस रोका मगर, लीलबहादुर रोका मगर,
थबाङकै टिम हो त अहिले। बहादुर मगर।
कामी घरती मगर। शहीद स्तम्भ रहेछ यहाँनिर। अनि यहाँ पनि छ गोरे झाँक्री मगर, कमरेड अमर, त्यसपछि पुने रोका मगर, कमरेड अभिलेख, कृष्णे रोका मगर, कमरेड किरण, टेक बिक, कमरेड सुनिल, भक्तबहादुर बिक, कमरेड नदी। नदी पार्टी हैसियत डिसिएम हुनुहुनेछ त्यतिखेर यहाँ।
नदी भन्ने पनि नाम सुने हो यार।
कमिसार समेत भएको।
भक्तबहादुर विक कमिसार हुने नि।
नरेन्द्र रोका मगर, कमरेड सङ्ग्राम, यी सङ्ग्रामको यहाँ रहेछ सेल्फ सेक्रेटरी।
सङ्ग्रामलाई चिन्छ।
इमान सिंह रोका मगर, कमरेड तेलम। यो छ। ओहो, यहाँ त अझ यहाँ पनि रहेछ।
ओहो
मूलमान बुढा मगर, कमरेड तुफान, कर्ण बहादुर बुढा मगर, कमरेड दिनेश, धर्म बुढा मगर, कमरेड रबिन, वरदान रोका मगर, सिंह बुढा मगर, दिलमान रोका मगर, कमरेड कप, बलप्रसाद रोका मगर, कुमारी बुढा मगर, महिला टोलीका अध्यक्ष, ढाँट बुढा मगर, कमरेड नायन, कमरेड नायन। नाम त खतरा खतरा नि है त्यतिखेर चाहिँ।
होइन, कहाँबाट राष्ट्रिय
सुनसरा बुढा मगर,
दाङको चिराघाट।
उब्जय रोका मगर, त्यसपछि हरि बुढा मगर रोल्पा, धनबहादुर बुढा मगर, कमरेड चन्द, मणिकर्ण बुढा मगर, जयबहादुर बुढा मगर, पूर्णबहादुर गुरुङ पनि रहेछ नि त्यहाँ, कमरेड विजय। मेरो गोत्यारले पनि शहादत प्राप्त गर्नुभएको रहेछ कमरेड विजय। पूर्णबहादुर रोका मगर, लालधन बुढा मगर, नारायण पुन मगर, कमरेड सुशील, तेलबहादुर रोका मगर, कमरेड हावा, कमरेड हावा। यहाँनिर अर्को रोमा चाहिँ हामी शहीदहरू चाहिँ देख्छौँ। कुमार रोका मगर, जेनेभा, जेनेभा नाम सुनेको हो, यो प्लाटुन सदस्य हुनुहुनेछ यहाँ। खास गरी उहाँको चाहिँ अछाम मङ्गलसेन रेडमा चाहिँ उहाँको मृत्यु भएको रहेछ। घटना विवरणमा चाहिँ जनमिलिसिया सदस्य 55 सालमा, 56 सालमा फागुनदेखि गाउँ जनमिलिसिया कमान्डर, त्यसपछि 57मा एरिया छापामार दल सदस्य, 58मा भदौ 51 नम्बर प्लाटुन सदस्य हुनेछ उहाँ। पूर्णबहादुर बुढा मगर,
मनभक्त बुढा मगर वीर।
मनभक्त बुढा मगर। तर यहाँनिर चाहिँ अचम्मको एउटा घटना छ, दर्शकवृन्दलाई मैले सुनाउनै पर्ने देखियो। जनयुद्धमा कस्ता मान्छेहरूको पिल्सिएका थिए भन्ने एउटा ज्वलन्त उदाहरण यहाँनिर छ। नाम पूर्णबहादुर बुढा मगर, जन्ममिति 2023 5/15, ठेगाना थबाङ 2 रोल्पा, हैसियत जनता। उहाँको चाहिँ हैसियत एकदम साधारण जनता। उहाँको बुवाको नाम जानसुर बुढा, आमा चाहिँ कमला बुढा। शहादत मिति 2059 5/4 गते, स्थान थबाङ चलाबाङ। अब घटनाको विवरण यहाँनिर एकदमै दयनीय लाग्दो, कसरी पिल्सिएका थिए भन्ने विषय यहाँ म तपाईँलाई बताउँछु। शाही नेपाली सेनाले गोली हानी हत्या गर्यो र उनी बोल्न नसक्ने लाटो थिए।
भनेपछि बोल्न नसक्ने मानिसहरू पनि माओवादीको नाममा यसरी मारिए। हेर्नुहोस् त, जो पूर्णबहादुर बुढा मगर युद्धले यति सर्वसाधारणलाई यसरी मानिसहरूलाई यसरी पिल्सिएका थिए, यसरी चाहिँ मारिएका थिए भन्ने कुरा यहाँ एउटा उदाहरण हामीले देख्यौँ। भक्तबहादुर बुढा मगर कुहिरो, कर्म झाँक्री मगरको यो उहाँ चाहिँ। त्यसपछि चाहिँ बालकुमार परियार शक्ति, उहाँ चाहिँ सदस्य ऊ रहेछ, एफजिएल भने कस्तो रहेछ, एफजिएल सैन्य फोर्समै हुनुहुँदैछ उहाँ चाहिँ। बेनी म्याग्दीमा चाहिँ उहाँले हवाई आक्रमणबाट चाहिँ मृत्यु भएको रहेछ होइन, हवाई आक्रमणबाट चाहिँ आक्रमणबाट मृत्यु।
हवाई आक्रमणमा रहेछ।
अनि गाउँ स्तरीय जनमिलिसिया first brigade 2 number battalion B twins motor ग्रुपमा रहेछ उहाँ, मोटर हान्ने ट्विन्सवाला।
Platoon first brigade 2 number battalion B company twins mortar group रहेछ। त्यही भएर चाहिँ हवाई मोटर हान्ने हवाई आक्रमण त्यही भएर भएर रहेछ।
भक्त रोका मगर भूपू सैन्य सङ्गठन। यी यहाँनिर चाहिँ एउटा फोटो छ, धनरूपी गुरुङ। यी यहाँ मेरो चाहिँ गोत्यार पनि यहाँ हुनुहुँदैछ, निपना भन्ने, उहाँको चाहिँ सेक्सन कमान्डर हुनुहुँदैछ। स्थान चाहिँ सादत चाहिँ 2062 4/27 नवलपरासीमा सादत भएको रहेछ। र शाही नेपाली सेनाले गिरफ्तार गरी हत्या, राजनीतिक पृष्ठभूमि चाहिँ यो त सेक्सन कमान्डरसँग हुनुभएको रहेछ, उहाँलाई चाहिँ हत्या गरेको रहेछ। फोटोसहितको स्ट्याचु।
फेरि छुट्टै किन बनाएर चाहिँ?
कटकरी रोका मगर जलजला, अब सायद यो मलाई लाग्छ यो आफ्नै लगानीमा गराउनुपर्छ जस्तो लाग्छ माथिको, त्यो भएर पनि हुनसक्छ।
ए होला होला।
दिलमाया रोका मगर चन्दन, यो रोमा। त्यसपछि यतापट्टि पनि अर्को रो छ यहाँ हेरौँ, लली रोका मगर वेदना। त्यसपछि रसु विक रक्तिम सांस्कृतिक योद्धा हुनुहुनेछ यहाँ चाहिँ, जनसांस्कृतिक सङ्घ एरिया अध्यक्ष हुनुहुनेछ। उहाँलाई चाहिँ आन्तरिक दुर्घटनामा चाहिँ म बित्नु भएको रहेछ उहाँ। चामसरी बुढा कविता भनेर नाम। हितमाया बुढा मगर सहनशील, यो मैले सुनेको नाम, हितमाया बुढा मगर सेक्सन कमान्डर हुनुहुनेछ उहाँ चाहिँ। घटना चाहिँ कसरी मिर्चैया रेडमा चाहिँ उहाँको मृत्यु भएको, शहादत भएको रहेछ भिडन्तमा। उहाँ सेनाको सदस्य हुँदै सेक्सन कमान्डर हुनुभएको रहेछ। मुलजिता रोका, त्यसपछि निमु रोका मगर, श्रीधन रोका मगर रारा भनेर चाहिँ नाम रहेछ। टङ्क रोका मगर सङ्केश्वर, उहाँ चाहिँ सेना। जोबनसरी रोका मगर रचनाको रहेछ यो, उहाँ छापामार दल सहायक कमान्डर हुनुहुनेछ। यो आन्तरिक दुर्घटना भनेर भन्नुभएको छ। शीतलपाटी रेडमा चाहिँ यहाँको शहादत भएको है टङ्क रोका मगरको।
हाम्रो बुरासीमा सादत भएको चाहिँ यहाँ कोही हुनुहुन्न
एउटा घटना चाहिँ यहाँ राजनीतिक दलहरूबाट पनि यति चाहिँ आग्रह पूर्वाग्रहद्वारा चाहिँ मारिएको एउटा एकजना व्यक्ति हुनुहुनेछ, निमु रोका मगर, जो चाहिँ थबाङ 7 रोल्पाको हुनुहुनेछ। उहाँको हैसियत चाहिँ साधारण भनेर भनिएको छ र मृत्यु चाहिँ शहादत मिति चाहिँ 2053 3/16 गते थबाङ मरानठान थानमा चाहिँ उहाँको स्थान मृत्यु भएको रहेछ। र घटनाको विवरण अचम्म लाग्दो के छ भन्नुहुन्छ भने काङ्ग्रेसी गुन्डाहरूबाट हत्या, राजनीतिक के अरे काङ्ग्रेसी गुन्डाहरूबाट हत्या गरिएको भनेर छ यहाँ विवरण छ। राजनीतिक आग्रह पूर्वाग्रहबाट पनि यहाँ मान्छेहरू मारिएको देखियो। यहाँ चाहिँ निमु रोका मगरलाई चाहिँ उहाँ चाहिँ खास गरी भारतीय पेन्सनर हुनुहुँदैछ, सर्वसाधारण नै हुनुहुँदैछ। यस्ता खालका घटनाहरू चाहिँ जनयुद्धले बिहोर्दै आयो। यहाँ पनि गुन्डाहरू नेपाली काङ्ग्रेसका काङ्ग्रेसी गुन्डाहरूबाट हत्या भएको मुलजिता रोका मगर, यो पनि खास चाहिँ लेडिज हुनुहुन्छ उहाँ चाहिँ, हैसियत चाहिँ किसान टोलको सदस्य हुनुहुँदैछ। उहाँलाई पनि काङ्ग्रेसी गुन्डाहरूद्वारा चाहिँ मारेको भनेर चाहिँ उल्लेख गरिएको छ। शहीदहरूको अर्को रोमा चाहिँ मूलधन रोका, मूलधन बुढा थबाङको साधारण मान्छे नारायण सिंह बुढा।
साधारण।
यहाँनिर चाहिँ विद्रोही पक्षले चाहिँ घरमै गोली हानी हत्या गर्नुभएको रहेछ। सायद सिआइडीको रूपमा अभियोगमा चाहिँ हाने हुनुपर्छ यो जस्तो लाग्यो होइन, विद्रोही पक्षले हानेको
तर त्यो चाहिँ रेकर्ड नगर्नुहोस्।
गरिदिउँ न।
यो पनि विद्रोही पक्षले नै मूलधन रोकाहरू, यो सबै विद्रोही पक्षहरूको रहेछ।
रोगाएर
यसलाई
विद्रोही पक्षले रहेछ सबै
इमान घरती, हिमान बहादुर घरती विद्रोही पक्षले घरमै गोली हाने यो चाहिँ विद्रोहीहरूको लागि रहेछ।
घरमै ठोक्दै रहेछन् त सबै। यो पनि घरमै रहेछ विद्रोही पक्षले, यो पनि घरमै, यो पनि घरमै गोली हानिदिएर रहेछन्। काङ्ग्रेसका
यो रो चाहिँ सबै विद्रोहीहरूले मारेको रहेछ।
के रहेछ विद्रोही पक्षले राजनीतिक पृष्ठभूमि नेपाली काङ्ग्रेस रहेछन्। यो नेपाली काङ्ग्रेस, यो पनि नेपाली काङ्ग्रेस, यो सब सेरी गरे यिनीहरू।
अनि यहाँ चाहिँ
यो नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता,
प्रशस्त कुमार नेपाली, उहाँ पनि विद्रोही पक्षबाट चाहिँ मारिएको रहेछ।
यो पनि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
राजमी घरती मगर, यहाँ पनि विद्रोही पक्षबाट मारिएको होइन, होइन नेपाली काङ्ग्रेस क्रियाशील सदस्य
नेपाली काङ्ग्रेस। अपहरण जति हत्या रहेछ विद्रोही पक्षले,
विद्रोही पक्षले मारिएको।
यो पनि विद्रोही पक्ष,
कालीबहादुर घरती मगर, यहाँ पनि विद्रोही पक्षबाट हत्या गरिएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, प्रायः काङ्ग्रेसका साथीहरूले चाहिँ यहाँ मारिएको रहेछ। यो
प्रायः नै सबै काङ्ग्रेस रहेछन्, सबै
यहाँ चाहिँ सबै काङ्ग्रेसको रहेछ। रामसुर रोका, प्रेमबहादुर डाँगी, मिरुल छापो, घटना प्रकृति विद्रोही पक्षले गिरफ्तार गरी हत्या, राजनीतिक पृष्ठभूमि नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता हुनुहुँदैछ। यसरी चाहिँ मारेको रहेछ यहाँ पनि।
सबै नेपाली काङ्ग्रेस रहेछन् है।
शहीदहरूको स्मरणमा यो पार्क जो बनिएको छ त्यसमा जनयुद्धका केवल जनयुद्धमा मारिएका मानिसहरूको अथवा व्यक्तिहरूको मात्रै अभिलेख छैन। यहाँ चाहिँ विद्रोही पक्षहरूद्वारा मारिएकाहरूको यो अभिलेख हो। यो जति पनि हामी रोडमा देखिरहेका छौँ। विशेष गरी यहाँ चाहिँ नेपाली काङ्ग्रेसका शुभचिन्तक क्रियाशीलहरूको चाहिँ यो रोमा चाहिँ शहादतको लिस्ट छ। यो पार्कमा चाहिँ सबैको संयोजन चाहिँ देखिन्छ, सबै शहीदहरूलाई चाहिँ समेटिएको देखिन्छ। अर्को रोमा सूर्यबहादुर रोका मगर परदेशी, त्यसपछि लोचन रोका मगर, रामचन्द्र रोका मगर चिङकाङ, नाम चाहिँ खतरा है चिङकाङ, बलमान बुढा मगर, आशबहादुर रोका मगर सेनाद्वारा चाहिँ गोली हानी हत्यामा गरेको रहेछ। धुते रोका मगर झोला, कमरेड झोला, नाम चाहिँ एकदम। लालमणि रोका मगर एटम, ताराप्रसाद रोका साङ, नाम चाहिँ साङ खतरा, उहाँ चाहिँ प्लाटुन कमिसार तथा विशेष जिल्ला डिसिएस पनि हुनुहुँदैछ, डिसिएम पनि हुनुहुन्छ।
डिसिएम किन नहुनु त, डिसिएम त निक्लै भएन
अब तल्लो लास्ट रोमा रहेका छौँ हामी। अब
अहिले।
विष्णुप्रसाद रोका, जसलाई चाहिँ विद्रोही पक्षले घरमै गोली हानी हत्या गरेको रहेछ। सुजन प्रकाश रोका, थबाङ घटना प्रकृति, जनयुद्धमै बिरामी भई मृत्यु हुनुभएको रहेछ एकजना। राजकुमार रोका, कमरेड अरुण,
अरुण चाहिँ राजनीतिक पृष्ठभूमि
सुकमन विक कमरेड झङ्कार, उहाँलाई चाहिँ प्रहरीद्वारा गिरफ्तार गरेर हत्या गरेको रहेछ। रामधन विक कमरेड अर्जुन, यहाँलाई चाहिँ सेनासँगको भिडन्तमा र सेना साथ भएको रहेछ। मैते रोका मगर कमरेड जान कुमार, उहाँलाई सेनाको भिडन्तमा उहाँको पनि। रामकुमारी रोका मगर कमरेड दर्शना, आन्तरिक दुर्घटना रहेछ उहाँको चाहिँ। रामबहादुर रोका मगर कमरेड थापा, उहाँको सैन्य ब्यारेक रेड गर्दा चाहिँ गाम तकासेरामा चाहिँ साथ भएको रहेछ। त्यसपछि यहाँ चाहिँ हामीसँग छ बलवीर पुन मगर कमरेड विषम, कमरेड विषमको चाहिँ दाङ भालुबाङमा चाहिँ साथ भएको रहेछ। सशस्त्र प्रहरी बेस क्याम्प रेड गर्दाखेरि। लालबहादुर पुन मगर कमरेड श्रद्धा, सेनाले गिरफ्तार गरी हत्या। हरिकला पुन मगर कमरेड नमुना, उहाँको चाहिँ रुकुम खारामा चाहिँ ब्यारेक रेड गर्दा चाहिँ शहीद भएको रहेछ। बुद्धिमान पुन मगर कमरेड लक्ष्मण, सेनाले गिरफ्तार गरेर हत्या गरेको रहेछ। र यहाँहरूलाई एउटा विषय म क्लियर गराउन चाहन्छु। आन्तरिक दुर्घटनामा शहादत भएको भनेर धेरै चाहिँ यहाँ चाहिँ शहीदहरूको नाममा चाहिँ हत्याको कारण खुलाइएको छ विवरण। खास त्यो चाहिँ आन्तरिक दुर्घटना भनेको चाहिँ प्राविधिक रूपमा चाहिँ काम गर्ने बेलामा विस्फोट भएर चाहिँ आन्तरिक विस्फोटमा चाहिँ उहाँहरूको शहादत भएको हो।
हतियारहरू पनि निर्माण गर्ने गर्थ्यो उतिखेर चाहिँ, आफै हतियारहरू निर्माण, बमहरू, तिनी चाहिँ ग्रेनेडहरू चाहिँ निर्माण गर्थ्यो आफैले पनि सेनाहरूले।
हतियारहरू, बमहरू,
त्यतिखेर चाहिँ आन्तरिक रूपमा चाहिँ विस्फोट हुँदा कहिले प्राविधिक मिस्टेक भएर चाहिँ विस्फोट हुँदा उहाँहरूको शहादत भएको विषय हो त्यो चाहिँ यहाँहरूलाई चाहिँ मैले जानकारी दिएँ। अब हामी बाहिरिन्छौँ यहाँबाट। हामीले चाहिँ फिल गरेको विषय यसको संरक्षणको अभाव चाहिँ देखिन्छ यहाँ। यसलाई चाहिँ
यो कलरिङ सलरिङ गर्ने, यो सफा सुग्घर घाँस काट्ने वरपरको यहाँ चाहिँ यो
त्यो चाहिँ गर्नुपर्छ। यहाँ
सफा सुग्घर
भएका संरचनाहरूलाई जोगाउनु चाहिँ पर्ने देखिन्छ यहाँ।
जोगाउनु चाहिँ पर्यो।